हेलो साथीहरू, नमस्ते अनि छोरले होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ यसो घुम्नलाई मलाई ऊ पारिको मार्केटबाट बाजेले यहाँ बोला इसाराले सबै भेजिटेबलहरू किन्नु नि त, त्यही भएर। अनि यहाँ दिदी चाहिँ यहाँ मार्केटमा काम गरेर भएको। अनि अहिले चाहिँ हामी उहाँ चिम्साची भन्ने ठाउँ जान लाग्यौँ कि कामले यसो। अनि त्यही भएर भिडियो पनि स्टार्ट गरेको। उहाँ बजैले र बाजेले मलाई बोलाइरहेछन् तरकारी पसलबाट, यस्तो माया गर्छन् मलाई।
पुगिन्छ हिँड्दा।
अहिले चाहिँ हामी कहाँ जाँदैछौँ?
तर पनि यस्तो स्टाइल पारेको।
अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भन्ने कुरा केही पनि थाहा छैन। अब यो खुट्टाले कहाँ कहाँ पुऱ्याउँछ अरे दिदीले भनेको, छोडिदिनु न कपाल आज। दिदीको पुरा आज यो के अरे बाल पनि यस्तो दामी भएको छ साथीहरू, स्ट्रेट गरेर नक्कली भन्ने
नराम्रो देखेको, राम्रो देखेको।
यो सिधा सिधो काट्नुपर्छ कि बाल काटेर हो। अनि हामी चाहिँ आज फेरि हामी दुईजना मात्रै, अर्को दिदी फेरि घरै बस्नुभयो कि आज थकेला साह्रो के।
गर्मी
अनि हामीले चाहिँ अहिले यत्तिकै कामले अनि आजको आउटफिट फेरि देखाउन पाइएन भन्ने एकदम सिम्पल।
गर्मी भयो।
गर्मी भयो साथीहरू, म लामो यो यस्तो यो फुल स्लिभमा कपडा लगाएँ, त्यस्तो बाक्लो त केही पनि छैन, यत्तिकै लाम्बालीमा लगाएको भएर हल्का हल्का गर्मी चढ्न लाग्यो कि यहाँ फेरि। अब त्यति बेसी गर्मी त नै, तर हल्का चाहिँ गर्मी चढ्न लागेको छ। अब एक महिनापछि त पुरै गर्मी हुन्छ, अहिलेसम्म चाहिँ ठिक्क छ वेदर। अनि अहिले फेरि साँझ भइसक्यो आज पनि। अनि यो आजको वेदर फेरि एकदमै घामै नलागेर गयो। त्योहरू अहिले चाहिँ हामी एमटिआरमा जाने भनेर, तर एकदमै भिड छ क्या। अब यति बेला अफिसहरूको पनि छुट्टी हुने बेला भयो, त्यही भएर एकदम भिड होला जस्तो छ। अनि फेरि अरूभन्दा पनि एमटिआरमा एकदम कोचाकोच भयो भने फेरि वेटिङ गर्नुपर्छ क्या त्यहाँ। आजकल यस्तो कफिसहरू चलेछ कि मैले फेरि यहाँ कफिसहरू चलेछ भन्दा यहाँ मैले यस्तो खालको कफिस लगाएको छु कि साथीभाइहरू, यहाँ फेरि एकदम चलेछ। अनि मैले पनि किनेको। मसँग दिदी रहेछ आज, हेलो I पनि भन्नु भएन। यता हेर्नु त, कपाल बाहिर छोडिदिनु न यता, एकदम राम्री हिरोनी। यता हेर्नु एकचोटि। ए मेरो अक्टोपस निकाल्न पर्छ, तर दिदी हल्का मोटाउनु भयो आज भोलि। अहिले चाहिँ एमटिआर ठ्याक्कै हामीले कुर्दा कुर्दा आइसक्यो ट्रेन। अनि मेरो कपाल आज कति नराम्रो फिजी भएको, यति साह्रो भिड छ आज, यति साह्रो भिड छ साथीभाइहरू। यति बेला फेरि अफिसको छुट्टी हुने भएर आमामा। तर मेरो आज कस्तो ग्यास्ट्रिकले पेट दुख्यो झनै यहाँ साह्रो भिड हुन्छ साथीभाइहरू। अब यति बेला मैले भनेको थिएँ नि होइन, अब यो लटमा हामी जानै पाउँदैनौँ, यो लटमा हामी जानै पाउँदैनौँ। अब सेकेन्ड लट या थर्ड लटमा बल्ल। यति साह्रो भिड छ, ओ my God. अहिले चाहिँ हामी एडमान्टीको भिडभाडमा छौँ, पुरा यस्तो छ कि मान्छे देख्न सक्नुहुन्छ, ओ my God. अब हामी यो फर्स्ट लट नै सेकेन्ड लटमा बल्ल जान पाउँछौँ होला, किनभने अफिसको छुट्टी भयो नि त यति बेला होइन, त्यही भएर एकदमै भिड छ।
पछाडि त्यो अगाडि पाउरी पारेको थियो, त्यो केटीले यता फर्केर
हेर्न कति धेरै अहिले चाहिँ हामी यो के अरे चिम्साचुईको गोल्डन ब्रिजतिर जाँदैछौँ।
ताउरी बानी छ क्या त।
अनि अहिले चाहिँ भर्खर यहाँ के अरे दिदी यो कोलन पार्क होइन र? कोलन पार्क तर अँधेरो भएर साथीहरू हेर्नु त। अनि यता त पानी परेको रहेछ, हाम्रो उतातिर परेको छैन, त्यही भएर यति अगाडि आउँदा यति धेरै पानी पऱ्यो। दिउँसो आएछ नि घुम्ने ठाउँ कति धेरै छ कि यहाँ होइन, अनि अँधेरो भएर केही देखिने भएन।
दिउँसो कहिले निस्किने होइन, रात पर्छ।
दिउँसभरि त हामी रेस्ट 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 हुन्छ छुट्टीमा चाहिँ, त्यही भएर राति हिँड्दाखेरि यहाँ भिडियो फोटो खिच्ने माहौल हुन्न।
बिजोग हुन्छ, आउँदा अँधेरो हुन्छ, जहाँ पुग्ने ठाउँमा पुग्दा अँधेरो हुन्छ।
यहाँ चाहिँ यस्तो राम्रो झिलिमिली लगाएको छ कि, तर दिउँसो भए यस्तो राम्रो देखिन्थ्यो, झनै राति आएको भएर के गर्नु पाइएन। साथीभाइहरू यहाँ यस्तो ठाउँमा आएको दामी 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 ठाउँ रहेछ, तर दिउँसो आएको रमाइलो किनभने दिउँसो आएको भए अलिकति राम्रो हुन्थ्यो होला, अँधेरो भएर यहाँ केही पनि भएन। तर मेरो फेसै देखेको छैन। साथीहरू दिउँसो हामी नआएको भएर एकदम ब्युटिफुल भयो। अहिले चाहिँ होटेलहरूमा आएको भए
कस्तो राम्रो।
ठाउँ तर दिउँसो आएको भए यहाँ त हल्का घुमाउनु हुँदैछ। एउटा रिल्स बनाउनु पऱ्यो। अहिले चाहिँ हामी गोल्डन ब्रिजमा आयौँ साथीहरू। यहाँ फेरि गोल्डन ब्रिजमा गोल्डन लाइट बलेर भइरहेछ।
गोल्डन नै गोल्डन छ त।
रोयल एफिक होटेल, ए प्याफिक होटेल चाहिँ एफिक अरे। हामी अहिले चाहिँ गोल्डन ब्रिजमा आइसकेको छौँ।
पेसिफिक होटेल हो, पेसिफिक होटेल।
अनि यहाँ पुरा अँध्यारो भएर यो गोल्डनवाला लाइट पनि बालेको छ क्या साथीहरू। दिउँसो आउनुपर्ने चाहिँ यस्तो रमाइलो हुन्छ, तर के गर्नु दिउँसोभरि त रेस्ट गर्नु पर्यो, त्यही भएर रातिमा आउँदा चाहिँ यस्तै हुन्छ। अनि यहाँ एउटा फोटो खिच्न पर्यो, मेरो फोटो खिचिदिनु न।
फोटो खिच्न पऱ्यो एउटा दुइटा राम्रो आए पार, नत्र भने नखिच्ने अब, किनभने यो पुरा यो माथि लाइट छैन, यो पुरा यो झिलिमिली मात्र छ कि। अहिलेको यहाँको के अरे भ्यू चाहिँ यस्तो दामी छ यहाँ तल।
यो बिल्डिङ होइन यो
वा ए यो ब्रिज घरले छ, त्यता चाहिँ होटल पनि छ। अनि यतातिर बाटो भयो, अनि यतातिर रेस्टुरेन्टहरू छ। हामी त्यतातिर जानु लागेको अहिले चाहिँ हामी यहाँ के अरे गोल्डन ब्रिजबाट यता लाग्यौँ। यहाँनिर कस्तो दामी भ्यू देखिन्छ रातिमा। यहाँ चाहिँ लाइट भएको भएर, ठ्याक्क लाइट भएको भएर बल्ल दामी आएको। हामी चाहिँ उतातिर रिल्सहरू बनायौँ, तर केही पनि राम्रो आएन, किनभने अँधेरो के, त्यही भएर यतातिर आएको। यहाँ पछाडि चाहिँ यो के भन्छ होला, के भन्छ होला थाहा भएन मलाई, तर यस्तो राम्रो भ्यू देखेको छ। यतातिर मान्छेहरू पनि छन् कि। दिउँसोमा आएको भए चाहिँ एकदम दामी हुन्थ्यो। यहाँ चाहिँ म 1-1.5 वर्षभन्दा बेसीमा आएँ, किनभने पहिला जाडो महिनातिर आएको थिएँ, त्यो बेला पनि राति नै आएको थिएँ, तर अहिले पनि राति, तर यस्तो दामी देखेछ। वा यो लाइटले। दिदी चाहिँ यता जानुभयो फोटो खिच्न। योको गर्नु त यो चाहिँ के भन्छ यसलाई पगमा
I don't know के।
दामी। यहाँ चाहिँ लाइट बलेको भएर होइन, अलि भिडियो चाहिँ क्लियर आएको। अनि उता त पुरा लाइटै नभएर राम्रो देख्न सकिने भ्यूहरू।
कस्तो राम्रो।
मलाई देखाउनु न। अहिले चाहिँ हामी काउलुन पार्कमा बस्यौँ, उतातिर अलिअलि रिल्स बनायौँ, भिडियो नि बनायौँ, दिदीसँग झगडा नि भयो मेरो भिडियो राम्रो नबनाइदिएर। अनि यहाँ चाहिँ दिदीको साथी आउनु हुँदैछ अरे, अनि त्यही पर्खाइमा छ, वेटिङ गर्दैछौँ अहिले चाहिँ। यहाँ चाहिँ कस्तो रमाइलो न, हरेक नेपालीहरू पनि हुनुहुँदो रहेछ यता पछाडितिर। सबैजना यहाँ गफगाफ गर्न, अब साँझमा आनन्दले बस्न होइन, हावा खानको लागि आउनु भएको छ। हामी चाहिँ यसरी बसिरहेको छौँ साथीहरू। दिदी यता आउनु त, तपाईँलाई खुसी लाग्यो?
हेलो साथीहरू नमस्ते।
नमस्ते भन्ने बेला 50 चोटि अघि भिडियो।
हेलो साथीहरू नमस्ते।
अनि के अरे अहिले हामी कहाँ जाने अरे? जिउमा र
अब हामी त्यहाँ जिउमा जाने अनि युनिक्लोमा यसो अलिअलि।
युनिक्लोमा जाने अरे। अनि उहाँले चाहिँ टी सर्टहरू समरको लागि के किन्छु भन्नुभयो कि, खै अब हेरौँ के कस्तो हुन्छ, किन्छौँ किन्दैनौँ अहिले थाहा हुन्छ पछि छ है। दिदी आउनुभएको छ यहाँ, रसगुल्ला ल्याइदियो। के अरे रसगुल्ला भन्छ के भन्छ थाहा छैन मलाई त, रसबरी ल्याइदियो र मेरो भिडियो हामीले यो रसबरी खाँदैछौँ होइन।
रस रसबरी हो क्या? रस भनेको रसिलो अनि रसगुल्ला भनेको अनि गोलो।
उहाँ दिदी ल्याइदिनु भएको, उहाँ दिदी फेरि एक वर्षपछि भेट्नुभयो है भन्ने दिदी।
अन्त एक वर्षपछि हामी जुन दिन भेट हो नि त।
पहिलाको भिडियो पनि छ नि होइन, कहिले काहीँ बनाउँछौँ, त्यही पनि आज पनि दिदीले ल्याइदिनु भयो, दिदीको साथी हो र।
एक वर्षपछि भेट भएको।
म चाहिँ एक वर्ष, तर यो ल्याइदिनु भयो कि कस्तो मिठो।
यो सिद्ध्याउ सिद्ध्याउ भयो।
सिद्धिएन भने त ब्यागमा लगेर जा।
रसबरी भन्छ यसलाई।
लता दिदीलाई लगिदिनु त खुसी हुन्छ नि यो त खानु पाएर अहिले।
लैजाऊ लैजाऊ, यो यसो गफ
मिठो खतर यो खाने भने के भने यहाँ वेट गेन हुन्छ होइन।
मैले आजै सिद्धेर बाबैले बाबालाई भेटेँ। चिकनको बारे।
अँ, मलेसियन करी चिकन करी के।
अहिले चाहिँ यहाँ पार्कदेखि पनि हिँडिसकेको साथीहरू उता युनिक्लो र जियुमा जानु भन्नुभयो क्या दिदीले। दिदीहरू अगाडि हुन्छ, कस्तो राम्रो कि यहाँ ब्रिज कस्तो दामी लाइटै लाइट भएको, यहाँ बल्ल उज्यालो भयो एकछिन त यहाँ माथि बस्यौँ। अनि यहाँ चाहिँ स्विमिङ पुल छ यहाँ एकदम। यो अब गर्मी अब यो उहाँभित्र त अझै पनि केटाकेटीहरू स्विमिङ गरिरहेको छन् होइन।
बच्चाहरू यो साइड चाहिँ बच्चाको त्यो किन बच्चाको साइड
यहाँतिर अझै पनि रहेछ है। अब गर्मीमा आउनु पर्ला होइन, अब गर्मी त लाग्यो तर अब केही महिनामा, एक दुई महिनामा। अनि यहाँभित्र त अझै बच्चाहरू अहिले पनि स्विमिङ गरिरहेको छन्। अनि यता चाहिँ यो ठुलो मान्छेको कि यहाँ अगाडि चाहिँ यस्तो दामी। मलाई आउनु पछि आउँला ल, सुन्नुभयो दिदी, गर्मीमा आउँला यहाँ। अब भित्र त अझै पनि रहेछ नि, स्विमिङहरू पनि सिकाउँछ कि यहाँ न। तर भित्र अहिले चाहिँ यस्तो दामी ठाउँमा छ।
यहाँ त राम्रो आएन।
यो के भन्छ हो यहाँनिर, उतातिर पनि छ नि यस्तो।
कानुन पार्क हो।
होइन होइन, यो राख्ने के भन्छ यो पहिल्यैदेखि, यो कहिले पनि हटाउन्न। अस्ति पनि आएको, अस्ति पनि यो बाटो आएको थिएँ। अनि आज अस्ति त तर यहाँ लाइटै बालेको थिएन। अस्ति म यहाँ थिएँ नि, पुरै लाइट बन्द थियो। अनि अहिले चाहिँ हामी चिम्साचुई आइसक्यौँ यता हाइवेतिर। अनि यता अब जियोतिर ऊ यहीँ छ जियो, ठ्याक्क यहाँ कहाँनिर ऊ यहाँनिर रहेछ जियो, ठ्याक्क यहाँनिर। अब जियोमा जाने हो।
डोरा जस्तो यो।
अनि यहाँ दिदीले उता जानु भन्नुभयो रेस्टुरेन्टमा। अहिले चाहिँ यहाँ मेकअपको सामानमा आएको छौँ। यहाँ दिदीहरूले मेकअप सामान हेर्दै हुनुहुन्छ। अनि हामीले चाहिँ यो हाइलाइटर लिएका छौँ। ए, यो होइन, कता गयो?
यो फेसमा लाउने हाइलाइटर दिदीले
बिहान काम बजेर दियो नि
यो वाला।
कस्तो राम्रो।
अहिले चाहिँ युनिक्लो आयौँ, तर युनिक्लो चाहिँ हाम्रो घरतिर पनि छ, तर दिदीले यहाँको होला बस्नु मन लाग्यो अरे कि। युनिक्लोमा त पुरै लुगा सिम्पल हुन्छ, तर अलि राम्रो चाहिँ हुन्छ, क्वालिटी एकदम। जति पुरानो भयो त्यति नयाँ नयाँ हुन्छ कि पछि भिजाइदिँदै जाँदा। अहिले चाहिँ यहाँ माथि जिउ चाहिँ मलाई जान मन लाग्यो, यो चाहिँ उतै हाम्रो घरतिर पनि गइरहेको छु, त्यही भएर त्यस्तो मतलब छैन। आज फेरि युनिक्लोमा यो टोपी भेटाएँ साथीहरू। अब यो समरमा चाहिँ यो टोपी लगाएर टक्क बिचमा जान यस्तो मजा हुन्छ, घामले पनि अलिक छेक्छ कि। अहिले चाहिँ यहाँ सिमसासो यहाँ चुङसुङ मेन्सन हो कि केमा जाँदैछौँ कि त्यो यहाँ दिदीको रेस्टुरेन्ट छ नि त उहाँको, अनि त्यो नेपाली रेस्टुरेन्ट छ, अनि त्यो आलु निम्की खाने भनेर जाँदैछौँ साथीहरू। अनि यहाँ दिदीहरूको फेरि यो गफ गाफ केही भइ होइन, सबै के को यो कामको बारेमा सल्लाह गरेर भइरहन्छ। अनि यहाँ फेरि एकदमै क्राउड छ कि झ्याउ लाग्छ, अनि यति साह्रो भिड पनि छ कि, अनि रमाइलो पनि लागेछ कि मलाई यहाँ। कता मोबाइल मेरो खस्ने हो, पहिला पनि यस्तै खसेर फुटेको। अनि एकदम रमाइलो लाग्छ साथीहरू, आज चाहिँ कस्तो मजा भयो, भिडियो बनाएँ, रिल्स बनाएँ, अनि टक्क आलु निम्की खाएर घर जानुपर्ने हुन्छ। अहिले चाहिँ 10 बजे दिदीहरू युनिक्लो जानुभयो, तर केही किन्नु भएन, जियो पनि जानुभयो, केही किन्नु भएन, मन परेन अरे। अनि खासै गर्मीको त्यति साह्रो लुगाहरू पनि नआएको रहेछ कि, त्यही भएर केही पनि किनेन। हजुरले पनि चेस गर्नु न ल, चेस अङ्कल ल, केही भन्नु ल।
त्यस ल नमस्कार छोरी होला कोही होला, अब बुहारी पर्ला दिदी बहिनी ल।
कति हजुर ल, यति रमाइलो हुन्छ। फाइनल्ली चाहिँ हाम्रो आलु निम्की आइसकेको छ साथीहरू। अनि यहाँ अब हाम्रो झोल मोमो आउनु, हाम्रो चाहिँ झोल मोमो चाहिँ आइसकेको छ।
खाना चाहिँ दुई तिन अलिअलि शीतल।
झोल मोमो।